फ्रीमा सामान कसरी मगाउने सिन एप्लिकेसन युज गरेर। यदि नयाँ युजर हुनुहुन्छ या पहिल्यै युजर भइसक्नु भएको छ भने सिन एप्लिकेसन युज गरेर कसरी हामीले चाहिँ फ्रीमा गिफ्ट्सको मगाउन सकिन्छ कि सकिँदैन र थोरै पैसा तिरेर धेरै सामान मगाउन सकिन्छ कि नै भनेर चाहिँ मैले यो भिडियोमा पुरै स्टेप बाई स्टेप कुरा गर्नेछु। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँ एकदम क्लियर हुनुहुन्छ। अहिले युज गरिराख्नु भएको सिन एप्लिकेसन युज गरेर तपाईँले मजाले आफूले फ्रीमा चाहिँ गिफ्ट्स मगाउन सक्नुहुनेछ। भिडियो ढिला नगरिकन सुरु गरौँ।
सबैभन्दा पहिला तपाईँ आफ्नो जुन सिन एप्लिकेसनलाई चाहिँ डिलिट गरिदिनु होला। डिलिट गरिसके पछाडि अनि एप स्टोरमा गएर एपलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसके पछाडि ओपन गर्नुहोला। ओपन भइसके पछाडि अब हामीले चाहिँ यसमा साइन अप गर्नुपर्ने हुन्छ नयाँ जिमेलबाट होइन। र तपाईँले पहिल्यै जिमेल बनाइराख्नु भएको छ भने साइन अप गरे हुन्छ, नत्र नयाँ जिमेल अकाउन्ट बनाउनु पर्ने हुन्छ। यो कुपनहरू हो, कलेक्ट गरेर राख्नुहोला। तल दिएको मीमा क्लिक गर्नुहोस् अनि
कन्टिन्यू विथ गुगल गर्नुहोस् र गुगलमा चाहिँ तपाईँले जिमेल अकाउन्ट लगइन गरिसक्नु भएको छ भने त्यसबाट चाहिँ साइन अप गर्दा हुन्छ। र मैले चाहिँ यहाँ आफ्नो चुज गरेर साइन अप गरेँ अनि कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिसके पछाडि तपाईँले अब यस्तो इन्टरफेस देखिनेछ, जसमा यसलाई क्लोज गर्नुहोस्। अनि त्यसपछि तपाईँले क्याटेगोरी भन्नेमा गएर क्लिक गरेर त्यसमा चाहिँ यो कोड जुन मैले यसमा डिस्क्रिप्सनमा राखेको हुनेछु त्यो कोडलाई गरेर चाहिँ सर्च गर्नुहोस् है त। सर्च गरिसके पछाडि अब तपाईँलाई बल्ल के के गर्ने भनेर चाहिँ प्रोसेसहरू अगाडि आउनेछ। तपाईँलाई चाहिँ 7000को सामान चाहिँ मजाले आउँछ होइन। यो मजाले एनिमेसनहरू चलिराखेको हुन्छ, यसमा चुज गर्नुपर्ने हुन्छ। एउटा चुज गर्नुहोस् र तपाईँलाई त्यही अनुसारको पैसा त्यहाँ देखिनेछ। र यति गरिसके पछाडि अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने अब वेट गर्नुपर्ने हुन्छ। यो एनिमेसनहरू चल्न दिनुहोस्, म यसलाई फास्ट मोसनमा राख्छु होइन। अनि बल्ल यस पछाडि चाहिँ यसरी अब मजाले क्याटेगोरीहरू चुज गर्न सक्नुहुनेछ तपाईँले होइन। सबै सर्च गरेर कस्तो सामान लिने त्यो सब चुज गर्न सक्नुहुनेछ। अहिलेलाई चाहिँ मैले ऱ्यान्डमली सामानहरू चुज गरेको छु। तपाईँले पनि आफूलाई चाहिने सामानहरू चाहिँ मजाले सर्च गर्दै चुज गर्न सक्नुहुनेछ। चुज गरिसके पछाडि तपाईँलाई एउटा यस्तो खालको इन्टरफेस देखिनेछ। अनि त्यसमा फेरि चाहिँ एउटा के थपिदिनेछ भने 500 बराबरको चाहिँ अझ सपिङ गर भनेर थपिदिनेछ होइन। त्यति गर्नु होला। गर्दै गए पछाडि चाहिँ तपाईँले त्यहाँको कार्ड हुन्छ, जति उनीहरूको त्यो ले 7000 बराबरको कार्ड हुन्छ त्यो चाहिँ भरिसके पछाडि अब तपाईँले चाहिँ मजाले आफ्नो एड्रेसहरू त्यहाँ चाहिँ भर्नुपर्ने हुन्छ। पोस्टल कोडहरू राख्नुहोला, लास्ट नेम फर्स्ट नेम राख्नुहोला, अनि काताकानामा नाम राख्नुहोला, अनि एड्रेस पनि राख्नुपर्ने हुन्छ, अनि लास्टमा चाहिँ फोन नम्बर राख्नुहोला है त। यति गरिसके पछाडि अब तपाईँलाई यो एक्स्ट्रा 500को पनि यसरी थपिदिएको छ। यो 500 थपिएर यसको पनि तपाईँले अब सपिङ गर्न चाहिँ सक्नुहुनेछ। सो ढिला नगर्नुहोला। गर्ने तरिका चाहिँ यस्तै सिम्पल नै रहेको छ। तपाईँहरूले सधैँ चलाइराख्ने सिन एप्लिकेसन हो। तपाईँले चुज गरेको सबै क्याटेगोरीको सामानहरू चाहिँ यसरी एड टु कार्ट भएर बसेको हुन्छ। र त्यस पछाडि अब चाहिँ तपाईँले प्रोसेस टु चेकआउट गर्नुपर्ने हुन्छ। अलिकति पे गरेर अरू जस्तै यति दिएर यति जतिको सामान भन्ने हो होइन। त्यसैले अब थोरै जस्तै 3000 दिएर 7000को सामान अब तपाईँले सबै क्याटेगोरीमा चुज गरेर आएको एड टु कार्डलाई चाहिँ प्रोसेस टु चेकआउट गर्नुहोला। पेपेबाट पनि पे गर्न मिल्छ, क्रेडिट कार्ड या कम्पनीतिरबाट पनि मिल्छ। यसरी गर्नुभयो भने चाहिँ एकदम तपाईँलाई पाउने हुनेछ।
भिडियो यतिसम्म हेर्नुभयो, कस्तो लाग्यो, नबुझेको छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। साथमा रहेको बेल आइकन थिच्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद।